अब जुन एउटा भावी योजनाहरू छ नि, के के गर्दै हुनुहुन्छ त?
भावी योजना चाहिँ मेरो एउटा टिमवर्कमा काम गर्ने प्लानिङ छ दाइ। किनभने एक्लैले हाँक्छु भनेर देश हाँकिन्न नि।
हो नि।
त्यस्तै गरेर मेरो व्यवसायलाई चाहिँ जुन माथिल्लो स्तरमा पुऱ्याउनलाई चाहिँ मलाई टिम चाहिन्छ दाइ।
जस्तो अहिले हामीले नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घ हामी अब स्थापना गर्दैछौँ होइन, यसैबाट हामी केही न केही गर्नेछौँ, त्यो त अब छँदैछ होइन।
जस्तै एउटा सङ्घ गर्नु, सङ्घबाट सङ्घ बन्यौँ नि त हामी। हजुर हजुर। अनि त्यो टिमलाई चाहिँ के के चाहिने रहेछ मलाई भन्दाखेरि, यहाँ चाहिँ माथि त मेरो चलिरहेको व्यवसाय चल्दैछ भनौँ न, त्यही चल्न पनि मैले माथिबाट तल जुन हिमालयन हस्पिटलबाट प्रोडक्ट गरेको कुराहरू बर्गरमा लान्छु, त्यो मलाई कुनै भएन। माथि चलाउनलाई स्मुथली म चलाउन सक्छु भन्ने मलाई आँट आइसकेको छ भनौँ न, हिक्मत। त्यो जुन चलाएको ट्रेनिङ सेन्टर चलाउनलाई चाहिँ के हुँदो रहेछ भने दाइ, हामीले चाहिँ नेपालको कन्सेप्ट चाहिँ के छ भने एउटा ट्रेनर राखिदिन्छ, त्यसले सबै थोक सिकाइदिन्छ। त्यो गर्दा सिक्नेलाई पनि दिक्क लाग्छ क्या।
हो नि।
अनि त्यही भएर मैले चाहिँ सब्जेक्ट वाइज भने जस्तै म्याथ, इङ्ग्लिस, नेपाली भने जस्तै हाम्रो मेरो जुन ट्रेनिङ सेन्टरमा चाहिँ हामीले कसरी गर्ने गरेका छौँ भने, हजुर, रमाइलो तरिकाले।
रमाइलो तरिकाले सिक्नुपर्छ, हल्का एकदम खुल्ला भएर सिक्नु, यो गुम्को सिक्दैन फेरि हामीले।
हजुर हजुर। मैले चाहिँ कन्टिनेन्टललाई कन्टिनेन्टलै ट्रेनर होइन, इन्डियनलाई इन्डियनै, चाइनिजलाई चाइनिजै, र थ्योरीलाई छुट्टै, प्र्याक्टिकललाई छुट्टै ट्रेनर राखेर गर्नु। त्यो ट्रेनर म आफै एक्लैले दियो भने, सबै कुरा दियो भने उनीहरूले लिन सक्दैन, किन एउटै अनुहार हेर्न सक्दैन नि त।
हो हो नि, हो नि।